विनाशकारी भूकम्प आउनुभन्दा 3 दिन अघि अर्थात् वैशाख 9 गते हुलास स्टिलले सार्वजनिक गरेको मूल्यसूची अनुसार 0.35 मिलिमिटरको एक बन्डल जस्तापाताको मूल्य 6450 रुपैयाँ थियो। तर एक महिनापछि अर्थात् जेठ 10 गते सार्वजनिक गरिएको नयाँ मूल्यसूची अनुसार सोही साइजको एक बन्डल जस्तापाताको मूल्य 6700 रुपैयाँ कायम गरिएको छ। हुलासले भूकम्पपछि एक बन्डल जस्तापातामा 350 रुपैयाँसम्म मूल्य वृद्धि गरेको छ।
फ्याक्ट्रीको हिसाब किताबले पहिला हामीले बेचिरहेको 2देखि 3% उनीहरूले रेट बढाएका छन्। भारत त त्यति नै चलिरहेकै छ। अब हामीले बेचेकै रेट हेरेर गोरखापत्र रेटमा हामीले बिक्री गरिराखेकै छौँ। 2देखि 3%सम्म बढाएको हाम्रो हिसाब त 5% पुरा बढी छ। अब हाम्रो कमिसनसम्म हरै छ हो।
हुलास स्टिल लगायत स्वदेशी जस्तापाता उद्योगहरूले सस्तो दरको मूल्यसूची भन्दै जेठ 10 गतेदेखि उपभोक्ता मूल्यसूची सार्वजनिक गर्न थालेका थिए। तर उनीहरूले सार्वजनिक गरेको मूल्यसूची पुरानो बिक्री दर नभई भाउ बढाइएको नयाँ मूल्यसूची थियो। हुलास स्टिलले विनाशकारी भूकम्प जानुभन्दा 3 दिन पहिले वैशाख 9 गते नै आफ्ना अधिकृत विक्रेताकोमा सस्तो दरको नयाँ मूल्यसूची पठाएको थियो। तर वैशाख 12 को भूकम्पपछि भत्किएका घरको पुनर्निर्माणका लागि जस्तापाताको माग उच्च भयो। हुलास स्टिलले जस्तापाताको साइज एवं तौलका आधारमा लगतै एक महिनापछि गत जेठ 10 गते 2% सम्म मूल्यवृद्धि गरेर नयाँ मूल्यसूची निकाल्यो। तर थोरै मूल्यवृद्धि भए पनि यसले उपभोक्तालाई धेरै अप्ठ्यारो नपर्ने हुलास जस्तापाताका आधिकारिक विक्रेताको भनाइ छ।
तपाईँको त्यो भूकम्प आउनुभन्दा 2 दिन अगाडि रेट घटायो हैन, अब बिचमा भूकम्प आयो, त्यसपछि फेरि तपाईँको रेट उसले बढाउन सकेन, अब बिचमा यो अलिकता बढायो।
सरकारले भूकम्पको महाविपत्तिपछि हुलास स्टिललाई धेरै मात्रामा जस्तापाता उत्पादनका लागि निशुल्क विद्युत सेवा मात्र दिएन, भारतबाट कच्चा पदार्थ आयातका लागि भन्सारमा 15% छुट पनि गरेको छ। तर हुलास स्टिलले भूकम्पपछि प्रतिबन्डल जस्तापातामा 2% सम्म मूल्यवृद्धि गर्यो। अफ सिजनमा बिक्री बढाउनका लागि दिइएको स्किम मात्र कटौती गरेको तर मूल्यवृद्धि भने नगरेको हुलास स्टिलका मार्केटिङ म्यानेजर सुनिल अधिकारीले बताएका छन्।
फ्याक्ट्रीमा कुनै पनि डिलरहरूलाई स्किम दिया हुन्छ। त्यो स्किम दिएको कारणले स्किम त त्यहाँ हट्यो, त्यो स्किम हटेपछि त यहाँ त्यो डिपोमा प्राइसको इफेक्टिभ आयो, किनभने डिपोमा स्किम उता स्किम दिँदाखेरि त यहाँ त के भने महँगो हुने भयो डिपोमा। त्यसलाई मिलाउनको लागि समायोजन गर्नको लागि तपाईँको चाहिँ 2%देखि तपाईँको समथिङ तपाईँको 2-3% जस्तो तपाईँको डिपोको मात्रै त्यो कम्प्युटरबाट बिल बन्ने भएको हुनाले त्यो बिलहरूमा मात्रै तपाईँको चाहिँ 2% तपाईँको चाहिँ समायोजन गर्नको लागि त्यो चेन्ज आएको देखिया हो। तर 200 रुपियाँ कि 150 रुपियाँ तपाईँको त्यो हाराहारी बन्डलको 200-150 रुपियाँ तपाईँको चेन्ज भएको छ। त्यो मैले भने त्यो चाहिँ तपाईँको स्किम हामीले फ्याक्ट्रीमा स्किम लागू गर्छौँ, त्यो स्किम लागू हुँदाखेरि तपाईँको चाहिँ उहाँ स्किम दिँदाखेरि यहाँ पनि त रेट घटाउनु पर्यो।
विपदका बेला सहयोग पुगोस् भनेर सरकारले हुलासलाई विद्युतदेखि भन्सार सुविधासम्म सहुलियत दिएको छ। यसको साथै बजारमा भाउ बढेको थाहा पाएपछि सरकार र उद्योगीबीच वार्ता भई भूकम्प अघिकै मूल्यमा जस्तापाता बेच्ने सहमति पनि भएको थियो। तर यी सबै कुराको व्यवस्था गर्दै कम्पनीले मूल्य बढाएर सामान बेचेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा र उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।